नववर्षको प्रथम दिन सुकेपोखरीको प्रसिद्ध पर्यटन स्थल जोरपोखरीमा वनभोज खाने समूहको भने जस्तो उपस्थिति देखिएन। मध्य दिनसम्म खासै उपस्थित नदेखे तापनि 1 बजेदेखि यता भने वनभोज खाने समेत समूहको उपस्थिति देखियो। विगत वर्षदेखि यता भने वनभोज खाने जनसाधारण साथै पर्यटकको आगमनमा हर्ष आएको देखिएको छ। जोरपोखरी पर्यटन केन्द्र क्षेत्रको प्रसिद्ध रूपमा परिचित भए तापनि कतिपय भौतिक तथा पूर्वाधारको कमी कमजोरको कारण जोरपोखरी पछाडिँदै गएको सुकेपोखरी सचेत समूहले बताएका छन्।
ए, म राख्छु कि।